दर्शकवृन्द, आज हामी तपाईलाई इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 का महिलाहरू कसरी आत्मनिर्भर बन्ने अभियानमा जुटेका छन् र उनीहरूको अभियानलाई इटहरी उपमहानगरपालिकाले कसरी सहयोग गरेको छ, इटहरी उपमहानगरपालिकाका महिला अब आत्मनिर्भर बन्ने भए पछाडि उनीहरू कतिको उत्साहित छन् अनि के भन्छन् उनीहरू र इटहरी उपमहानगरपालिकाको जनप्रतिनिधिहरू के भन्नुहुन्छ, यो तपाईहरूलाई हामी जस्ताको तस्तै देखाउन गइरहेका छौँ। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, ढाका कपडा मार्फत तरहराको पहिचान बनाउन इटहरी उपमहानगरपालिकाले 3 महिने ढाका बुनाई तालिम आजबाट सुरुवात गरेको छ। तरहराको सान घर घरमा ढाका तान भन्ने नाराको साथ तालिम सुरु भएको हो। तालिमको इटहरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमले उद्घाटन गर्नुभएको छ। सामाजिक विकास मन्त्रालय प्रदेश 1 र नेपाली ढाका बुनाई उद्यमी समूहको सहकार्यमा उपमेयर आत्मनिर्भर कार्यक्रम अन्तर्गत तालिम आयोजना गरिएको हो। तालिममा 20 जना महिला सहभागी छन्। उपमेयर गौतमले महिलालाई आत्मनिर्भर बनाउँदै तरहराको पहिचान ढाका कपडामा स्थापित गर्न तालिम आयोजना गरिएको बताउनुभयो।
हामी साँच्चै गर्छौँ भनेर मनैदेखि आफ्ना घर परिवारलाई पनि सहमत गराएर तानमा समेत लगानी गर्नुभएका साथीहरू, पत्रकार साथीहरू सबैलाई नमस्कार। हामीले इटहरीमा उपमेयर आत्मनिर्भर कार्यक्रम भनेर हामी पहिलो वर्षदेखि नै केही न केही कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ र त्यो कार्यक्रम चाहिँ थालिसकेपछि थालेकै दिन त्यो तालिममा बसेकै दिन मान्छेको उद्यमी बन्ने प्रक्रिया सुरु गर्छ। हामीले यो कार्यक्रमको मोडल नै त्यस्तो खालको बनाएका छौँ। त्यो भनेको के हो भने हामीले तालिम दिएर उहाँहरूले तान दिएर उहाँहरूलाई तानमा धागो लगाइदिएर ल आउनुहोस् भनेको भए एक महिनामा 5 दिन 7 दिन आएर सिक्नुहुन्थ्यो होला, अरू दिन छोड्नु पनि हुन्थ्यो। अब आफ्नै तानमा धागो चाहिँ हामीले हालिदिएका छौँ। तान चाहिँ काठको तान चाहिँ उहाँहरूले बनाउनु भएको छ, उहाँहरूले लगानी गर्नुभएको छ, हाम्रो पैसा त्यसमा नगरपालिकाको पैसा परेको छैन। त्यो भनेको के हो भने अब म चाहिँ ढाका उद्यमी बन्छु भन्ने अभिप्रायले उहाँहरूले त्यो कन्भिन्स गरेर हामीले उहाँहरूलाई कन्भिन्स गरेरै यसमा लगानी गर्ने वातावरण बनायौँ। सुरुमा उहाँहरू मान्नु भएको थिएन, निकै धेरै च्यालेन्ज थियो। एउटा समूह 20 जनाको थियो, मसँग जाँदाखेरि तान किन्नुपर्छ भनेपछि त्यो 20 जनामा 10-12 जना मात्रै हुनुभयो, घट्यो। अनि अरू थप्नुभयो उहाँहरूले, ल थप्नुहोस् तपाईँहरूलाई ओपन छ थप्नलाई भनेपछि उहाँहरूले थप्नुभयो र उहाँहरूले 14,000देखि 8,000 र 14,000 दुई खालको तानमा पैसा परेको छ, 7,000। उहाँहरूले आफै मैले त्यो तान कहाँ पाउँछ भनेर तान पाउने ठाउँ पत्ता लगाएर आफैले मैले पुर्याएँ, उहाँहरूले आफै हेर्नुभयो, अर्डर गर्नुभयो र तानको पैसा तिर्नु भएको छ। त्यसमा तान धागोको तान लाउने काम हामीले गरेका छौँ र अब तालिमभरिको सबै खर्च हामी नगरपालिकाले गर्छौँ र यसमा यो कार्यक्रममा अलिक ठुलो खर्च लाग्छ। 20वटा तान हामीले अहिले यो हलमा नअटेर माथि पनि राखिएको छ। 20वटा तानमा 20 जनालाई हामी यसमा सिकाउन गइरहेका छौँ र यो 20वटामा धागो लगाउँदा अनि त्यसमा बुन्ने धागो अनि प्रशिक्षक पनि एकजना अहिले हामीसँग हुनुहुन्छ। हामी एक दिन दुई दिन पछाडिदेखि अर्को एकजना प्रशिक्षक पनि प्लस गर्छौँ। ठुलो सङ्ख्या भएकोले एकजनाबाट मात्रै सिकाउनलाई गाह्रो हुन्छ, 20 जनासँग पुग्नलाई गाह्रो हुन्छ। अरू एकजना हामीले प्लस गर्ने तयारी पनि गरेका छौँ। र यो चाहिँ हाम्रो मात्रै बजेटले, उपमेयर आत्मनिर्भर कार्यक्रमको मात्रै बजेटले सम्भव नहुने भएकोले हामीले प्रदेश सरकारसँग पनि कुरा गरेका छौँ र प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले समेत यो कार्यक्रमलाई अलिकति केही सपोर्ट गर्ने गरी हामीले चाहिँ वचन त्यो पाएका छौँ। यति पैसा दिने भन्ने अहिले आइ त सकेको छैन, तर यो कार्यक्रमको लागि केही न केही उहाँहरूले सपोर्ट गर्ने कुरा पाएकोले हामीले ब्यानरमै पनि प्रदेश सरकार सामाजिक विकास मन्त्रालय भनेर राखेका छौँ। र यो कार्यक्रमको मूल थिम हामीले महिलाहरूलाई उद्यमी बनाउने र एउटा इटहरीको पनि खास गरी तरहरा क्षेत्र 19 नम्बर वार्ड र 20 नम्बर वार्डका साथीहरू हुनुहुन्छ। यसमा यो दुईटा वार्डको एउटा एरियालाई प्रत्येक घरमा महिलाहरूले ढाकाको तान राखेर ढाका बुनेको हेर्न पाउने गरेको हाम्रो चाहिँ इच्छा हो र महिलाहरूलाई व्यवसाय गर्ने बनाउने इच्छा हो। आज हामीसँग प्रशिक्षक हुनुहुन्छ, लगभग 25-30 वर्ष तेह्रथुमको ढाका सुरु, उहाँ तेह्रथुममा ढाका उद्योग सुरु गरेर उहीँ सञ्चालन गरेर अहिले बेलबारीमा उहाँले आफैले पनि ढाका उद्योग चलाइरहनु भएको छ र हामीसँग प्रशिक्षकको रूपमा आउनु भएको छ। तेह्रथुममा ढाकाको ब्रान्ड बनाउने बेलामा सुरुको बेला, अप्ठ्यारो बेला, सङ्घर्षको बेलामा त्यहाँ काम गर्नुभएको प्रशिक्षक हामीले खोजेर ल्याएका छौँ र यो ढाका अब तरहराको ब्रान्डको रूपमा यो ढाका उद्योगलाई अगाडि बढाउने गरेको हामीले सोच बनाएका छौँ। सहभागीहरूसँग हामी 10 पटकभन्दा बढी यो बिचमा छलफलमा बसेका छौँ। यो एकैचोटि तालिम उद्घाटन गर्ने अवस्थामा आइपुगेको छैन। धेरै उहाँहरूले पनि मन्थन गर्नुभएको छ, धेरै सोच्नु भएको छ, हुन्छ कि हुँदैन भन्नुभएको छ, कतिजनालाई सोध्न जानुभएको छ। अहिले त उहाँहरू यति धेरै उत्साही हुनुहुन्छ। यहाँबाट इनरुवामा ढाका उद्योग उद्घाटन छ अरे भनेको सुन्नुभयो, तालिम उद्घाटन छ अरे भनेको सुन्नुभयो भने दुई चारजना कुदेर त्यहाँ जानुहुन्छ। साँच्चै हुन्छ कि हुँदैन, के रहेछ, अरूले के गर्दा रहेछन्, अरू ठाउँ बनाउँदै गरेका ठाउँमा मैले थाहा पाइरहेको छु, अरू ठाउँमा पनि गएर उहाँहरूले हेर्दै हुनुहुन्छ। त्यसले यति धेरै उत्साहित हुनुहुन्छ। अब यसलाई तालिमभरि मात्रै सामूहिक तालिम गर्ने होइन, यसलाई तालिम सकिएपछि पनि ढाका गार्मेन्टकै रूपमा चलाउने गरेको हामीले सोच बनाएका छौँ। नगरपालिकाले आवश्यक पर्यो भने उहाँहरूलाई थप व्यवसाय प्रवर्धन गर्नका लागि केही सामग्रीहरू हामीले चाहिँ किनेर हस्तान्तरण गर्नुपर्छ। यो जुन तानमा धागो लगाउने मेसिन हुँदो रहेछ, त्यो मेसिन अहिले यहाँ नपाएर हामीले दमकमा लगेर यो धागो लगाएर ल्याएका छौँ र उहाँहरूले सिकिसकेपछि त्यो धागो लगाउन पनि सिक्ने र एउटा मेसिनै हामीले हस्तान्तरण गर्ने हो कि अरू के हामीले हस्तान्तरण गर्नुपर्छ, तपाईँहरू सल्लाह गर्नुहोस्, केही न केही हामी तपाईँहरूलाई दिन्छौँ टिकाउनको लागि भनेर हामीले भनेका छौँ। र यो सँगसँगै अरू चिजलाई पनि जोड्ने गरी हामीले सोच बनाएका छौँ। यो वर्षको कार्यक्रमबाट त सम्भव नहोला, उहाँहरूले ढाका उत्पादन गर्न थालिसकेपछि यसको बजारका लागि कोसेली घर उद्घाटन गरेर कोसेली घरमा राखेर हामी त्यसलाई चाहिँ बेचबिखन गर्ने काम हामी बजारीकरणको काम हामी गर्छौँ भने अर्को यो सँगसँगै जोडिने अरू पनि धेरै कामहरू हुन्छन्। ढाकाबाट आज चाहिँ पर्स उत्पादन हुन्छ, ब्याग बन्छ। यी हाम्रै साथीहरूले, हाम्रो मिसले ढाकाको ब्याग बोकेर आउनु भएको छ। ब्याग हुन्छ, पर्स हुन्छ, कोट हुन्छ, जुत्ता हुन्छ, धेरै खालका आइटमहरू हुन्छन् र सिलाइ कटाई जानिसकेका साथीहरूले त्यसको पनि तालिम सञ्चालन गरेर यो ढाका उद्योगसँग अरू चिजहरू ढाकाबाट उत्पादन हुने अरू सामग्रीहरू यी वरतिर परतिर गर्ने गरेको त्यो ढङ्गले अर्को वर्ष अरूलाई सिकाउने त्यो खालको सिप पनि ढाकाबाटै अरू सामग्रीहरू उत्पादन गर्ने सिप पनि हामी दिन्छौँ र कोसेली घर समेत स्थापना गरेर यसलाई बजारीकरणको पनि व्यवस्थापन गर्ने गरिकन हामीले सोच बनाएका छौँ। र हामीले यो इटहरीको तरहरा एरियामा सबभन्दा राम्रो तेह्रथुम पछिको ढाका इटहरीमा हुन्छ भन्ने एउटा चाहिँ तेह्रथुमको ढाका कहाँ पाइन्छ भन्दा तरहरामा पाइन्छ भन्ने एउटा ब्रान्ड बनाउनु पर्छ भन्ने हिसाबले हामीले तरहराको सान घर घरमा ढाका तान भन्ने यो कार्यक्रमको नारा पनि राखेका छौँ। र मलाई विश्वास के छ भने सुरुमा उहाँहरूले यत्रो हामीले लगानी गर्ने 14-15 हजार, 15 हजारभन्दा बढी साथीहरूको चाहिँ 15-16 हजार जति एकजना साथीहरूको यो तानमा परेको छ। त्यसमा हामीलाई ज्ञान भएन, बस्ने टुल चाहिँ हामीले ल्याएनछौँ, फेरि त्यो पनि प्लस गर्नुपर्ने किन्नुपर्ने अवस्था पुगेको छ। त्यसकारण साथीहरूले घरमा एकदम श्रीमानलाई, बुवालाई, आमालाई कन्भिन्स गरेर, सासू ससुरालाई कन्भिन्स गरेर त्यो पैसा पनि घरबाट मागेर ल्याएर तानमा हाल्नुभएको छ भनेपछि यसबाट के बुझिन्छ भने उहाँहरू साँच्चै व्यवसाय गर्नका लागि मनैदेखि तयार हुनुभएको छ र यो उद्योगको रूपमा राम्ररी अगाडि जान्छ, चल्छ। ठुलो भोलममा सामान तयार गरिसकेपछि बाहिर सामान सप्लाई गर्न पनि सजिलो हुन्छ। यहाँदेखि काठमाडौँसम्म पनि हामी कन्ट्याक्ट गर्छौँ, अरू इटहरीभित्रकै ठुल्ठुला पसलहरूमा पनि हामी कन्ट्याक्ट गर्छौँ। आज ढाका चाहिँ चाहिए जति बजारले पाइरहेको छैन क्या। साडी चाहियो भने मलाई एउटा कुनै कलरको साडी लाउन पऱ्यो र चाहियो भने त्यो चाहिँ तपाईँले 15 दिन पर्खिनुपर्छ भन्छ उसले। त्यसले गर्दा जहाँ धेरै सामान उत्पादन हुन्छ त्यसमा बजारको समस्या हुँदैन। यसलाई राम्ररी इमान्दारपूर्वक र अत्यन्तै मेहनत गरेर क्वालिटीको सामान उत्पादन गर्नुपर्छ। धागो पनि क्वालिटीकै हाल्नुपर्छ। त्यसका लागि मिस त्यसमा चाहिँ 25-30 वर्ष यही क्षेत्रमा काम गर्नुभएकोले उहाँलाई त्यसको अनुभव पनि छ। यहाँहरूले राम्ररी मेहनतपूर्वक सिक्नुहोला। बिचमा केही समस्याहरू आइपऱ्यो भने नगरपालिका सधैँभरि तपाईँहरूको साथमा छ। केही पऱ्यो भने हामी थप फेरि आउँछौँ, यसलाई हेरिरहन्छौँ। हाम्रो वडा कार्यालयले यो कार्यक्रमको अनुगमन गर्छ। हाम्रो चाहिँ महिला सदस्य यहीँ हुनुहुन्छ, उहाँले नियमित यो कार्यक्रमको अनुगमन गर्नुहुन्छ। केही पर्यो भने तपाईँहरूले उहाँलाई पनि भन्न सक्नुहुन्छ, नजिकै भएकोले आइजाइ गर्न सजिलो पनि हुन्छ। सोझै सामाजिक शाखामा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यसलाई एउटा तरहराको पहिचानको रूपमा अगाडि बढाउनलाई र तपाईँहरूको जीवन निर्वाहको एउटा चाहिँ राम्रो बाटो बनाउनका लागि हामीले त्यो खालको सपना देखेर यो कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। तपाईँहरूको 14-15 हजार 16 हजार एकजनाको खर्च भएको छ भने हामीले एकजनाको लगभग 40,000 जति नगरपालिकाबाट एकजना बराबर 40,000 जति खर्च हुन्छ भन्ने हामीले इस्टिमेट निकालेका छौँ। त्यतिले नपुग्न पनि सक्छ, बढी लाग्यो भने पनि हामी गर्छौँ यो तालिमभरिमै। त्यसपछि व्यवसाय प्रवर्धन भनेर पनि हामीले यसलाई केही सपोर्ट गरेर यसलाई टिकाउनुपर्छ भन्ने सोच बनाएका छौँ र त्यसका लागि कति लाग्छ त्यो पछि हामी फेरि बस्छौँ, छलफल गर्छौँ। के सामग्री दिने हामी तपाईँहरूलाई सामान दिन्छौँ, तपाईँहरूले छलफल गरेर आफै भन्नुहोस् हामीले भनेका छौँ। उहाँहरूसँग हामी फेरि बिचमा बस्छौँ र यो चाहिँ धेरैभन्दा धेरै घरभित्र बसेका महिलाहरू आज केही पनि रोजगारी छैन भनेर बाहिर हिँड्दा दुई चार पैसा श्रीमानसँग माग्नुपर्ने महिलाहरूलाई एक वर्ष पछिदेखि राम्रो व्यवसायी बनेर श्रीमानलाई, छोरालाई, छोरीलाई गोजीबाट पैसा निकालेर दिन सक्ने गरीको व्यवसाय बनाउने हाम्रो उद्देश्य भएकोले म यो कार्यक्रममा सहभागी हुनुभएका, यो कार्यक्रमलाई सफल बनाउन आइदिनुभएका सबैलाई अनुरोध गर्छु। र म सबैलाई के अनुरोध गर्छु भने हामी सबैले कुनै न कुनै खालको पोसाक लगाउँछौँ। हामीले लगाउने पोसाकमा एउटा भए पनि नेपाली पहिचानको ढाका सबैले प्रयोग गरिदिउँ। दाजुभाइहरूले टोपी लगाउनुहुन्छ, हामी महिलाहरूले सल लाउँछौँ कि चोलो लाउँछौँ कि साडी लाउँछौँ कि कुर्ता लाउँछौँ, कोट लाउँछौँ, ब्याग बोके पनि हुन्छ। कुनै न कुनै एउटा चिज चाहिँ नेपाली ढाकाको प्रयोग गरिदिउँ हरेक दिन। त्यसो भयो भने नेपाली उत्पादनलाई प्रमोट गर्न, यसलाई टिकाउनलाई सजिलो हुन्छ। र यो चाहिँ हाम्रो आफ्नो नेपालको आफ्नो उत्पादन भएकोले हामी गुन्द्रुक पनि चाइनाबाट ल्याएर खाने देशका नागरिक भएका छौँ। यो ढाका राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रसम्म चाहिँ ब्रान्ड भएकोले गर्दा यसलाई राम्रो काम गर्यो भने बजारीकरणमा कुनै समस्या हुँदैन भन्ने लाग्छ। तर हामीले पहिलो त हामीले नेपाली ढाका उद्योगलाई, नेपाली ढाकालाई हामीले सम्मान गर्नुपर्यो, हामीले माया गर्नुपर्यो, हामीले प्रयोग गर्नुपर्यो। त्यो सबैले हामीले त्यो प्रयोग गर्ने बानी बसायौँ भने क्रमशः हामी विभिन्न कार्यालयहरूमा पनि जानुपर्छ। ड्रेसहरू अहिले बोर्डिङ स्कुलको ड्रेसहरू छ, अरूको ड्रेसहरू छ, ड्रेसको पनि हामीले चाहिँ उहाँहरूको ड्रेसको पनि कलर छनौट गरेर बनाइदिन थाल्यौँ भने आज निजामती कर्मचारीहरूको ड्रेस ढाकामा तयार गर्दैछ एउटा उर्लाबारीको एउटा समूहले गर्छ। त्यो हामीले गऱ्यौँ भने निजामती कर्मचारीहरूले पनि ढाकाकै पहिरन लगाउनुहुन्छ। अरूलाई पनि लगाउनका लागि हामीले प्रोत्साहन गरौँ र ढाका, नेपाली ढाकालाई, नेपाली सिपलाई अनि नेपाली महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि, स्वरोजगार बनाउनका लागि हामी सबैले सहयोग गरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। र म।
तालिम लिएका महिला व्यवसायी बन्ने उहाँको अपेक्षा छ। बजारको अभाव हुन नदिन उपमहानगरले पहल गर्ने उपमेयर गौतमले प्रतिबद्धता समेत जनाउनुभयो। वार्ड नम्बर 20 की महिला सदस्य राधा घिमिरे, दलेन्द्र खड्का, केशर श्रेष्ठ, कमला खड्का लगायतले तालिममा सिकेको सिपलाई सदुपयोग गरी आत्मनिर्भर बन्न सहभागीलाई सल्लाह दिनुभएको छ। उद्घाटन कार्यक्रमकी अध्यक्ष कल्पना खड्का चौहानले तालिमपछि महिला दिदीबहिनी उद्यमी बन्ने बताउनुभयो। हो दर्शकबिन, इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 मा जुन ढाका बनाउने तालिम, ढाकाको कपडा मार्फत महिलाहरूलाई उद्यमी बनाउने तालिम प्रदान गरिएको छ, यसले पक्कै पनि महिलाहरू आत्मनिर्भर बन्नेछन्। नारै हामी सुन्न सक्छौँ, तरहराको सान घर घरमा ढाका तान। साँच्चै नै यसरी घर घरमा ढाकाको तान बन्ने हो भने विदेशी आयातित कपडा लगाउने प्रचलन पनि कम हुने थियो र हाम्रो नेपाली उत्पादनलाई पनि प्राथमिकता राख्दा आर्थिक वृद्धि दर पनि हुने कुरामा दुई मत छैन।
यो चाहिँ एउटा घरमा बसी बसी बनाउन सकिने हो हैन। अरू सबै कामहरू भ्याएर पनि घरमा फुर्सदको समयमा अब सिप छ, सिकिराखेको छ भने के अरे गर्न सकिन्छ। यो चाहिँ लाउनको लागि पनि एकदम उपयोगी हैन, सुती धागोबाट बनाइन्छ। यसले चाहिँ स्वास्थ्यको लागि पनि राम्रो, जाडोमा पनि अब न्यानो हुन्छ। अब यसको विभिन्न खाले कपडाहरू बनाइन्छ, जस्तै अब कुर्ता सुरुवालहरू, चौबन्दी चोलोहरू हैन, कोटहरू त्यस्तो बनाइन्छ। अब न्यानो हुन्छ। गर्मीको लागि पनि यो चाहिँ अब सुती भएको हुनाले एकदम राम्रो शीतल हुने, त्यसैले यसको चाहिँ एकदम माग पनि बढी छ हैन मान्छेलाई। अब यस्तो यस्तो
जस्तै नि यस्तो तालिम लिइसके पछाडि महिलाहरूले मासिक रूपमा कतिसम्म कमाउन सक्लान्?
मासिक रूपमा अब यसमै लाग्ने हो, यो उत्पादन मात्रै गर्न म लाग्छु भन्ने घर हो भने यसबाट राम्रै उत्पादन हुन्छ हैन। अब गर्ने मान्छेले 20-30 हजार कमाउन सक्छ।
तान तरहरामा ढाका तानिदिने भन्दा मैले टाउको यता फर्काइरहेको थिएँ क्या त्यतिखेर। के गरेको यो सफल हुँदै हुँदैन, यो ढाका तान सफल हुँदैन भन्ने पहिलो नम्बरको मान्छे म हो। तर हुन्छ पख्न छ, म उनीहरूलाई नै यो ढाकाको तान किन्न लाउँछु, त्यसपछि म सफल गरेर छोड्छु भन्नु उहाँले। सानो चुनौती छैन उपमेयरलाई यो आत्मनिर्भर कोषको पैसा दिनलाई।
छुट्याउन, बजेट छुट्याउन धेरै गाह्रो, धेरै चुनौती हुन्छ। अब यसमा दिदीहरूले र हाम्रो उपमेयरज्यूले यो ठुलो चुनौतीका बावजुद यो बजेट दिएको छ। यो बजेटले चाहिँ तपाईँहरूले यति आत्मनिर्भर हुनुहुन्छ भन्ने आशा गरेका छौँ। यो तान देखेर मात्रै होइन, म त हेर्न आएको आइ गर्छु, म त यहाँ छु, यसले हेरोस् भनेर पनि मलाई आज ल्याउनु पनि भएको छ, यहाँ हजुरहरूले बोलाउनु पनि भएको छ र म आएको पनि छु र कसरी गर्दै हुनुहुन्छ भनेर म दिउँसो हेर्न पनि म बेला बेलामा आउँछु। यो मेरो पनि जिम्मेवारीको कुरा आउँछ, किनभने उपमेयर, हाम्रो उपमेयर, हाम्रै नगरपालिका, हामी वडाका मान्छे भएको नाताले र म खुसी छु। केशर सरले भने जस्तो तपाईँहरूले बनाएको पहिलो एउटा ढाकाको चोलो लाउनु मलाई पनि मन लागिरहेको छ, म पनि एउटा चोलो लान्छु र पहिलोचोटि लाएर नगरपालिकामा झल्काउँदै जान पाऊँ र साडी पनि हुन्छ बिस्तारै। अनि तपाईँहरूले अब बिस्तार बिस्तार राम्रो फिनिसिङ दिन सक्नु भने हामी पनि तिनवटा सेवा हुन्छन् क्या मान्छेको, मनसा सेवा हुन्छ, वाचा सेवा र कर्मको सेवा हुन्छ भने वाचाको सेवा गर्न हामी सक्छौँ नि, अर्थ नसके पनि हाम्रा साथीहरूले ढाका बुनाइ गर्दै हुनुहुन्छ, वचनको सेवा हामी यसरी किनिदिनु है, जानु है, हेरिदिनु है भनेर म मान्छेलाई पठाउँछु। र तपाईँहरूले बढीभन्दा बढी, म धेरै लामो भाषण गर्दिनँ, हतार छ, उहाँहरू अफिस जानुपर्छ, अनि यो बढीभन्दा बढी धेरै बच्चा जन्माउनु पर्यो क्या, यी तानले अरू बच्चा जन्माउनु, अरू तान किनाउनु, यो शुभकामना म दिन चाहन्छु। यति तान राखेको थियो, यसले अरू तान राख्न सको, यहाँका महिलाहरूले यति गरे उति गरे भन्न सकोस्, ती अरू माला साला भनेका कुरा मन पर्दैन थियो मलाई, तर आज यो तान देख्दा त मलाई एकदम भित्रदेखि आशा जागेको छ, हुन्छ कि भने जस्तो मलाई लागेको छ। र मान्छेले पत्याएका छैनन् क्या, यो ढाका भन्ने चाहिँ काम दिँदैन भनेर भनिराखेको अवस्था छ बाहिर बाहिर, र त्यो कुरालाई चाहिँ चुनौती दिएर तपाईँहरूले गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरू लगनशील भएर आनन्दले सिकाउने यहाँ म्याम पनि आउनुभएको छ, नमस्कार छ उहाँलाई पनि। उहाँहरूले सिकाएको कुरालाई चाहिँ एकदम ध्यान दिएर, यो कल्पना र सुषमा कुदेको देख्दा त नि म त के कुदेका तिमीहरू पनि भने मैले अस्ति त्यो पुलमा भेटेर कति कुद्छौ, चुप लाएर घरमा बस न, कति कुदेका तिमीहरू, दिदी के गर्नु, गर्न थाली गयौँ, हुन्छ कि हुँदैन, हुन्छ हुन्छ गर गर, हौसला पनि दिन्थे तर हुन्छ हुन्छ गर गर, यो मौकामा चौका हान। यतिखेर उपमेयरले दिएको आत्मनिर्भरको कोषले गर, उपमेयर आत्मनिर्भर कोषले गरेको काम सफल पनि भएको छ। एउटा भुजिया तालिम दिएको थियो, ती भुजिया बनाउने महिलाहरूले यति राम्रो काम गरेका छन्, उहाँले आएर हेर्नु पनि भयो, कतिचोटि आएर हेरिसक्नुभयो। र हाम्रो उपमेयरमा भित्र दयाको भावना धेरै छ, भित्र भावना जागृत भएर गरेको हो। अब यस्ता अरू त्यस्ता फोगटिया कार्यक्रमलाई म दिन्न, गर्न सक्नेलाई मात्रै दिन्छु भनेर उहाँले दिएको हो। त्यसैले उहाँको पनि इज्जतका लागि पनि यहाँहरूले राम्रो गर्नुहुन्छ भन्ने आशा राख्दै यो कार्यक्रम चाहिँ।
हामीले चाहिँ अब कति घर बस्ने होइन, घरमा पनि अब व्यवहार एकजना श्रीमानले कमाएको कति पुऱ्याउन सक्नुहुन्छ भनेर हामीले पनि अब केही काम गरेर चाहिँ जीवन निर्वाह गरौँ कि भन्ने खालको सोचाइले चाहिँ हामीले यहाँनिर अब यो ढाका बुन्ने तालिममा लागेका छौँ। अब भर्खर सुरु हुँदैछ, अब पछि के हुन्छ, अब यसलाई निरन्तरता दिँदै हामी अगाडि बढ्नलाई कोसिस गर्दैछौँ। अब यो ढाकाले कतिको हाम्रो बुनेर मात्रै पनि हुँदैन, यहाँहरू सबैजनाले यो ढाकालाई कहाँ लगेर यसलाई यो के भन्छ बजार उयो गरिदिने भन्ने कुरो हामीले पनि अब यहाँहरूलाई नै सबै गर्नुपर्ने हुन्छ। त्यही भएर अब त्यही हो, हामीले घरकै लागि यसो हामीले केही निर्वाह गर्न सकिन्छ कि भनेर चाहिँ हामीले यो तालिमलाई सुरु गरेका हौँ।
8 जना अथवा 7 जना, अब कसैले फ्यामिली समस्या देखाउने, कसैले अब नभ्याउने, कसैको आँखा दुख्ने, त्यस्तै गर्दै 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 हामीले यो धेरै लगभग 2 महिना 3 महिना हामीले यहाँ बिचमा होमवर्क नै गरिसकेका छौँ। 2-4 पल्ट बैठक बसाएका छौँ, 2-4 चोटि नगरपालिका कुदेका छौँ। यसरी हामीले यो सफलतापूर्वक चाहिँ उद्घाटन गर्नलाई अलिकति सङ्घर्षै गरेको छ। साथीहरूलाई चाहिँ कस्तो एउटा परिपाटी बसेको छ भने अब तालिम विभिन्न संस्थाहरूले जस्तै आमा समूहले नै पनि धेरैवटा तालिम सञ्चालन गराउनु भएको छ, सहभागी गराउनु भएको छ। त्यो तालिमहरू चाहिँ कसरी गराउँथ्यौँ भने हामीले सित्तैमा गराउने, अब तालिम हुन्छ, उहाँहरूले तालिम गर्नुहुन्छ, 2-4वटा बुन्नुहुन्छ, अनि त्यस पछाडि अब सकिएपछि घरमा गयो बस्यो, उपलब्धि केही पनि छैन अहिलेसम्म। हामीले अब मै पनि कतिवटा कार्य तालिमहरूमा सहभागी भएको छु, उपलब्धि म आफ्नै तर्फबाट पनि मेरो पनि छैन। अहिले यो हामीले यो ढाका बुनाइ चाहिँ अलिकति अलग तरिकाले जाउँ, उहाँ दिजूको सल्लाह, त्यस्तै हाम्रो अग्रज दिदी कमला खड्काज्यू हुनुहुन्छ, उहाँहरूको सल्लाह अनुसार हामी अलिकति अलग रूपमा जाउँ। तालिम सकिसकेपछि पनि हामी नबसौँ न त, अलिकति उद्यमी भएर अलिकति अगाडि जाउँ, आत्मनिर्भर बनौँ। अब सधैँ श्रीमानको आश गर्ने त्यसरी बसेका छौँ हामीहरू। हामीले पनि उहाँहरूलाई पनि 2 पैसा सहयोग गर्दा, श्रीमानलाई सहयोग गर्दा हामीले पनि केही फरक पर्दैन भन्ने हिसाबले हामीले चाहिँ सञ्चालन गर्न लागेको।
अब यति धेरै साथीहरू यहाँ पनि अहिले हुनुहुन्छ, अब कतिजना सहभागी हुनुहुन्छ। अब यो उत्साह हेर्दाखेरि चाहिँ हामीले अझै मेसिन थप्नुपर्ने जस्तो पनि देखिन्छ, त्यो पनि सम्भव हुनसक्छ। हामीले यो सञ्चालन गरेको कार्यक्रमलाई चाहिँ यसरी सहयोग गरेर सबैजनाले यति राम्रोसँग एकदम भव्य अनि सभ्य नै मान्छु म, यसलाई ठुलै मान्छु। यसरी सहभागी भएर हामीलाई उत्साह दिनुभएको छ। त्यो उत्साह अनुसार हामीले अब यहाँ जुन कार्यक्रम सञ्चालन गर्दैछौँ त्यसलाई हामीले दिगो रूपमा लानको लागि यहाँहरू सबैजनाको साथ सहयोग र हौसला हामीलाई सधैँभरि चाहिन्छ, त्यसको हामी आशा गर्दछौँ। अब धेरै मैले प्रश्न अग्रज दिदीहरूले सबैजनाले भनिसक्नु भएको छ, मलाई अब त्यति धेरै।